यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद धवल शमशेर जवराजी।
हजुर ऋषिजी, तपाईँलाई र सबै श्रोताहरूलाई मेरो अभिवादन र गुड मर्निङ।
अब नदी किनारा सम्बन्धी अदालतको फैसलाले यतिखेर काठमाडौँवासी के आन्दोलनको तयारीमा हो?
एकदम आज सुनिहाल्नुभयो न्युजमा, आन्दोलनको तयारी एकदमै सशक्त आन्दोलन गर्ने तयारीमा काठमाडौँवासी छन्। प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाइसके र 30-31 गतेबाट सडकमा उत्रिने भनेका छन्। यो विषयलाई लिएर हिजो मैले सदनमा पनि कुरा उठाइदिएका थिएँ। यसमा सरकारले तुरुन्तै पुनरावलोकन गर्नु पर्यो र सर्वोच्चलाई आफ्नो निर्णयलाई चाहिँ नि उल्टाउन चाहिँ सरकार चाहिँ लागि पर्नु पर्यो, नत्र भने हजारौँ मान्छे घरविहीन हुन्छन्, सुकुम्बासी बन्छन् र उहाँहरूको सम्पत्ति शून्यमा परिणत हुने स्थिति छ।
होइन, सर्वोच्च अदालतले जुन निर्णय गर्यो यो निर्णय मान्नुपर्ने होइन सबैले, यसको विरुद्ध किन जानुपर्ने भ्याकेटमा?
अब ऋषिजी कस्तो भयो भने 2065 सालमा नेपाल सरकारले बागमतीका किनारका 20 मिटरलाई मापदण्ड बनाएको थियो। त्यो 20 मिटरमा अब सबैले घर बनाए, 2000 घर बनेको छन्। अब सबैले घर बनाए, सरकारको मापदण्डपछि नक्सा पास गरेर, नगरपालिकाको नक्सा पास गरेर घर बनाए। अब 81 सर्वोच्चले 20 मिटर अझ थपिदिएपछि त सबैको घर फुट्ने भयो, सबैको घर सिद्धिने भयो। अब संविधानले पनि व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्नुपर्छ राज्यले भनेर भनेको छ। अब सर्वोच्चको यो निर्णयले त अब 5 लाख काठमाडौँका व्यक्तिहरू प्रभावित हुने भयो।
होइन, 5 लाख प्रभावित हुनुभयो, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाइ छ सर्वोच्चको निर्णय सबैले मान्नुपर्छ र अब त्यो ठाउँमा छ नि खाली गर्नै पर्छ।
अब बालेन शाहले अब त्यो पनि भन्नुभएको छ, उहाँले के पनि भन्नुभएको छ भने म फोड्न जाँदैन, नेपाल सरकारले हटाओस्, म यो फोड्न जाने काममा म लाग्दैन भनेर उहाँले त्यस्तो पनि अभिव्यक्ति दिनुभएको छ। होइन, अब 2000 घरै फोडेर अब सहरलाई नि अब सहरका बासिन्दाहरूलाई नि सुकुम्बासी बनाइदिने हो सरकारले र नगरपालिकाले भन्ने, अब त्यसमा हामी के भन्ने? हामी यो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र म, हामी सबै काठमाडौँको जनतालाई साथ दिनको लागि तत्पर छौँ र तयार छौँ।
त्यसो अब अदालतको निर्णय विरुद्ध सरकार भ्याकेटमा जानै पर्छ।
जानै पर्छ, नत्र 5000 मान्छे सुकुम्बासी हुने भयो त ऋषिजी।
5000 होइन, करिब 5 लाख,
5 लाख, सरी, 5 लाख मान्छे सुकुम्बासी हुने भए, उनको सम्पत्ति शून्यमा जाने भए, 2000 घर शून्यमा जाने भए।
2000 घर भत्काउन बालेन शाह तयार छन्,
यो विषयमा मलाई थाहा छैन, बालेन शाहले आफै बोल्नु पर्यो। अब मैले बालेन शाह तयार छन् कि छैनन् भन्ने विषयमा अब म यसको जानकार पनि होइन, मलाई थाहा छैन।
तर अदालतको निर्णय मान्नुपर्छ भनेर स्ट्याटस त लेख्नु भएको थियो नि त उहाँले त।
त्यो पनि लेख्नु भएको थियो। अर्को मैले देखेको पनि थिएँ, म घर भत्काउन जाँदैन, यो नेपाल सरकारले आफै गरोस्, अब यो मुआब्जा दिनु पर्यो। अब यस्तो कस्तो हो भने ऋषिजी, कहिले कहिले सहरलाई विस्तार गर्ने क्रममा घरहरू भत्काउनु पर्छ, सबै गर्नुपर्छ। तर अब सरकारले तोकेको मापदण्डमा बनाएको घरलाई अधिकरण गर्ने अथवा भत्काउँदाखेरि क्षतिपूर्ति दिन पर्यो कि परेन, मुआब्जा दिन कि पर्यो कि परेन? मुआब्जा दियो सरकारले अनि भत्काओस् त्यहाँपछि। अब काठमाडौँलाई सुधार गर्ने क्रममा हामी असहमत छैनौँ, बाटो ठुलो गर्नु पर्यो, सबै चिज राम्रो गर्नु पर्यो, भविष्यमा ट्राफिक बढ्दैछ, तर जनताको व्यक्तिगत सम्पत्तिलाई सरकारले लिँदाखेरि उचित मुआब्जा दिएर मात्रै अगाडि बढ्न सक्दछ। त्यसै त तोडेर एक पैसा नदिएर अगाडि बढ्दाखेरि त जनता त सडकमा आउने भयो त।
होइन, केही तथ्याङ्कहरू आएको छ मसँग, होइन, तपाईँले कसरी हेर्नु भएको छ? फैसला गलत थियो अदालतको, यो गलत निर्णय सच्याउनु पर्छ भन्नेहरू पनि छन्। र एउटा तथ्याङ्क मसँग मेरो हातमा आएको छ, अहिले भर्खरै मलाई एकजना मान्छेले पठाउनु भएको छ, रविन्द्र कुमार श्रेष्ठले। उहाँले के भन्नुभएको छ भन्दाखेरि 80,000 घर र करिब 6 लाख नागरिक विस्थापित हुन्छन् यदि यो निर्णय सरकारले छ नि अदालतको मान्ने हो भने, भ्याकेटमा नजाने हो भने र काठमाडौँमा ठुलो आन्दोलन हुन्छ भनेर उहाँले बताउनु भएको छ।
त्यही त, अब कसैले 2000 घर भनिरहेको छ, उहाँले 6000 घर भनिराख्नु भएको छ। अब 5 लाख व्यक्ति प्रभावित हुन्छ भनिराखेका छन्, उहाँले 6 लाख भन्नुभयो। तर जे भए पनि ठुलो सङ्ख्यामा सम्पत्ति र घर शून्यमा आउँछन् र ठुलो सङ्ख्यामा जनता विस्थापित हुन्छन् र सुकुम्बासीमा परिणत हुन्छन्। यो कार्य राज्यले बिना क्षतिपूर्ति गर्न कुनै हालतले पनि हुँदैन। यसमा सर्वोच्चले आफ्नो निर्णय फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो।
होइन, सर्वोच्चले किन हचुवामा यस्तो निर्णयहरू गर्छ अध्ययन नगरिकन?
अब म यो त सर्वोच्चै जान्नुहोस् ऋषिजी, हामी के भन्न सक्छौँ यो विषयमा?
होइन, न्यायमूर्तिहरूले त सबै कुरा सोच्नु पर्यो निर्णय गर्नुभन्दा पहिला।
सोच्नु पर्ने हो, होइन, सोच्नु पर्ने हो। यस्तो यस्तो हचुवा तालले निर्णय गरेर सबै जनतालाई आक्रोशित र पुरा सहरै ध्वस्त बनाउने काम त गर्ने भन्दा पहिले त सबैसित राय सल्लाह, सरकारसित, नगरपालिकासित, महानगरपालिकासित, जनतासित लिएर यस्तो निर्णय गर्नुपर्ने, आफ्नो फेरि क्षतिपूर्ति दिन सक्ने नसक्ने सबै कुरा, सबै परिस्थिति बुझेर मात्रै गर्नुपर्ने स्थिति थियो। अब किन यस्तो तालमा हचुवा तालमा गरिदियो? अब सर्वोच्चले आफै जानुन्।
अब सरकार पुनरावलोकनमा नगए यसले काठमाडौँमा विद्रोह निम्ताउन सक्छ भनेर काङ्ग्रेसकै नेता अर्जुन केसीले पनि हिजो भन्नुभयो संसदमा, होइन? संसदमा सबै पार्टी एक भए सर्वोच्च अदालतको परमादेश होइन बारेमा तपाईँलाई थाहा छ नि, सर्वोच्चको परमादेश विरुद्ध पुनरावलोकनमा जानुपर्छ भन्ने कुरामा सर्वदलीय निष्कर्ष।
अब हामी सबैले, अब हामी, मैले पनि बोलेँ हिजो सदनमा, होइन, अरूले पनि बोले, हामी सबै चिन्तित छौँ कि यस्तो गैर भनौँ न, अब के भनौँ म, अब गैर जिम्मेवार अथवा चाहिँ नि यस्तो आतङ्क मचाउने, जनतामा आतङ्क मचाउने निर्णय सर्वोच्चले किन गर्यो होला भन्ने म पनि चकितै छु।
अब प्रधानमन्त्री प्रश्न छ पशुपतिनाथ कहाँ सार्ने भनेर,
के रे पशुपतिनाथ के सार्ने रे?
कहाँ सार्ने? किनभने नदी किनाराको छ नि 20 मिटरभित्र त पशुपतिनाथको मन्दिर पनि पर्छ।
अब त्यही त, अब यस्तो हास्यास्पद कुराहरू आउँछ, के भनौँ म यसमा विषयमा।
अब काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, त्यसमा आशा विश्वास भरोसा कतिको जाग्यो नागरिकमा?
ऊ यस्तै यस्तै निर्णयहरू आउँदै गरेछ, खै कोही भ्रष्टाचारीहरू जेल गएका छैनन्, देश दुनियाँ चलेकै छ। अब संविधान संशोधन गर्ने कुरा पनि अब सर्वदलीय हिसाबले संशोधन गर्ने भनेका छन्। अब अहिलेसम्म केही त्यसको सङ्केतहरू देखिएको छैन, के कुरामा के अरे संशोधन गर्ने हो। देश जसरी चलिरहेको थियो त्यसरी नै चलेको देखिया छ। जनतामा कुनै पनि हर्ष र उल्लास चाहिँ देखिएको छैन, परिवर्तन होला जस्तो मलाई लाग्दैन।
होइन, सर्वदलीय बैठक राख्ने भनेको छ होइन नेताहरूले। हिजो सत्तारूढ गठबन्धनको पहिलो बैठकमा चाहिँ समझदारी बनेको छ संविधान संशोधनको लागि। अब सर्वपक्षीय छलफल गर्ने, सबै पक्षसँग बस्ने, सबै पक्षको सहमति अनुसार संविधान संशोधन भए मात्र अगाडि बढ्ने।
अब त्यो सबै पक्षमा गर्ने हामीलाई पनि, अब त्यो सबै पक्षमा भए त हामीलाई पनि राख्न पर्ला। यो देशमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि 28 गतेबाट विश्व हिन्दू महासङ्घले आन्दोलन छेड्न लाग्छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै हिन्दूवादी, राजावादी, राष्ट्रवादी समावेश हुने घोषणा भइसकेको छ। अब हामीलाई पनि सम्बोधन गर्न पर्यो। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउने 90-92% यो देशमा सनातन धर्मावलीहरूको बसोबास छ, उनको विचारलाई सम्बोधन गर्ने कि नगर्ने, कि गणतन्त्रको कुरा मात्रैलाई सम्बोधन गर्ने हो? यो सबै कुराहरूको प्रश्नचिन्ह हुन्छ र चाहिँ नि अब एउटा प्यान्डोरास बक्स खुल्ने भयो र हामी त आफ्नो एजेन्डामा अडिग छौँ र 28 गतेबाट विश्व हिन्दू महासङ्घको नेतृत्वमा जुन नेपाललाई सनातन हिन्दू अधिराज्य बनाउने योजना छ त्यसमा हामी अगाडि बढ्ने भएको छौँ। तपाईँको मिडिया मार्फत सबै नेपाली दाजुभाइहरूलाई खबर पनि गर्न चाहन्छु।
अब सहकारी ठगी प्रकरणमा धेरै नेताको नाम मुछिन थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पछि काङ्ग्रेसको उपसभापति धनराज गुरुङमाथि पनि सहकारी रकम दुरुपयोग गरेको आरोप लाग्यो नि।
एकदम एकदम मैले आज सुन्दै थिएँ, उहाँले सफाइ दिनुभएको थियो, उहाँले आफ्नो श्रीमतीसित सम्बन्ध विच्छेद भइसकेको भनेर। अब यस्तो पनि पाइन्छ, आफ्नो कुराहरू लुकाउन सम्बन्ध विच्छेद भइसक्यो भन्ने अथवा चाहिँ सम्बन्ध विच्छेद गर्ने। सबै भ्रष्टाचारी नेताहरूलाई जेलमा हाल्नुपर्छ ऋषिजी। यो व्यवस्थाले त्यो गर्न सक्दैन। भ्रष्टाचार गर्ने अहिले अनि 15 वर्षपछि 5 वर्षको लागि जेल, 5 महिनाको लागि जेल, यो के तमासा हो? अब म तपाईँले मैले भन्ने कुरा बुझिसक्नु भएको छ। 15-20 वर्षपछि निर्णय हुन्छ, फैसला हुन्छ कि व्यक्तिलाई 2 वर्ष जेल भयो, 3 वर्ष जेल भयो। यसरी पनि भ्रष्टाचार निर्मूल हुन्छ यो देशमा। भ्रष्टाचार गर्नेलाई तुरुन्तै समातेर तुरुन्तै कारवाही गरेर सर्वस्व हरण नगरिकन यो देश सुध्रिने स्थिति छैन।
सहकारी ठगी प्रकरणमा धेरै मान्छे मुछे क्या। मेरो प्रश्न त्यहाँनिर हो, पीडितहरूलाई पीडा छ, पैसा पाएका छैन उपचार गर्न। सहमति त भयो सरकार र पीडितहरूको पक्षमा, अझै पनि उनीहरूले पैसा फिर्ता पाएका छैनन्। तर ठुला ठुला नेताहरूको नाम मुछिन थाल्यो।
पैसा कहाँबाट,
हिजो गगन थापाले चितवनमा पुगेर भन्नुभयो रवि लामिछानेलाई कारबाही हुनुपर्छ भनेर फेरि भन्नुभयो उहाँले।
अब कहाँबाट पैसा, सुन्नुहोस् न, अब पैसा कहाँबाट पाउने? कारबाही अगाडि बढ्नु पर्यो नि, हाम्रो कार्य त्यो निर्णयहरू कार्यान्वयन हुनु पर्यो नि। जो जसले भ्रष्टाचार गरेको छ उनको सम्पत्ति जफत गरेर बेचेर पीडितहरूलाई पैसा दिनु पर्यो नि। यो त कुरै कुरामा लटपट्याकै छ।
होइन, पैसा पाउनु पर्यो पीडितहरूले, मेरो प्रश्न त्यहाँनिर हो।
पैसा त्यसै पाइन्न नि ऋषिजी। भ्रष्टाचारी गरेरहरूलाई जेलमा हालेर उनले त पैसा त ब्याङ्कमा राखेका छैनन् नि, सम्पत्ति किनेको छन्, लुकाएको छन्। अब त्यो सम्पत्तिलाई बेचेर अथवा त्यो सम्पत्तिलाई लिलाम गरेर आम पीडितलाई नदिकन कहाँबाट पैसा पाइन्छ? अहिले त अदालतमा रहेको छ, अब यो के अरे आयोगहरूमा लटपटिरहेको छ, आरोप प्रत्यारोपमा तुरुन्तै समातेर तुरुन्तै कारबाही गरेर उनीहरूको सम्पत्ति जफत गर्नु पर्यो।
होइन, सम्पत्ति जफत गर्नै पर्छ होइन, कसको छ दुरुपयोग गरेका छन् उनीहरूलाई छोड्नु हुँदैन।
त्यही त कहिले गर्ने ऋषिजी? ऋषिजी कहिले गर्ने? 5 वर्षपछि?
यसबारे एउटा पहल गर्नु पर्यो, राष्ट्रिय सहमति बनाउनु पर्यो, सबै दल एक हुनु पर्यो। तपाईँहरूले पनि ठगहरूलाई संरक्षण गर्नु भएन।
अब हामीले कसलाई संरक्षण गरेको छौँ? हामीले त जो कारबाही जो यो काण्डमा भ्रष्टाचार काण्डमा लाग्यो तुरुन्तै समातेर सर्वस्व हरण गरेर सम्पत्ति जफत गरेर पीडितलाई तिनलाई क्षतिपूर्ति दिनुपर्छ भनिरहेको छ। हामीले कसलाई संरक्षण गरेका छौँ? कसैलाई गरेका छैनौँ।
अब तपाईँहरूको ध्यान जानु पर्यो क्या, सडकतिर जानु पर्यो। सडक बनेन, सडक पिच भएन।
सडकमै जाँदा लाग्छौँ। अब ऋषिजी, अब 28 गतेबाट एउटा आन्दोलन सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आफ्नो एजेन्डालाई साबित गर्न यो देशलाई दलदलबाट मुक्ति दिलाउनको लागि हामी आन्दोलनको घोषणा गरिसकेका छौँ। आन्दोलनको तयारीमा हामी पनि छौँ।
होइन, आन्दोलन गर्नुहोस् तर सडक विस्तार गर्नु पर्यो, सडक पिच हुनु पर्यो, सडकको खाल्टाखुल्टी पुरिनु पर्यो क्या मेरो अभियान।
यो व्यवस्थाले यो अवस्था परिवर्तन गर्न सक्ने सम्भावना छैन ऋषिजी। यो अवस्था, यो व्यवस्था कसले ल्याएको? यही नेताहरूले ल्याएको र यिनीहरूले नै यो गर्दैला भन्ने आशा छ तपाईँलाई?
त्यसो भए अब प्रधान सेनापतिमा अशोक राजले हिजो कमान सम्हाल्नु भएको छ,
हजुर।
लागि चुनौती र अवसर के के छ?
अब उहाँको लागि चुनौती र अवसर भनेको नेपाललाई एउटा स्वतन्त्र राष्ट्र, स्वाभिमानी राष्ट्र राखिरहन र अहिले जुन यो विश्वमा ध्रुवीकरण भइरहेको छ त्यो ध्रुवीकरणमा बाट फसाएर फस्न नदिने कुनै पनि सैन्य गठबन्धनमा नेपाललाई अल्झाउनु भएन। चाहे उत्तरको होस्, दक्षिणको होस्, सात समुद्र पार होस्, पश्चिमका होस्, के अरे दक्षिणका होस्, कुनै पनि सैन्य गठबन्धनमा नेपाललाई समावेश गर्नु भएन। हामी न्युट्रल कन्ट्री हौँ, हामी पञ्चशील मान्छौँ र नेपाललाई कुनै पनि प्रकारले एउटा खेमासित या अथवा अर्को खेमासित मुछिएको देखिनु भएन र उहाँले त्यो कुरालाई थाम्नु पर्यो।
त्यसो भए अब जाँदा जाँदै नेपाल भारत सम्बन्ध कस्तो होला? अब केपी शर्मा ओलीको भारत भ्रमण भएको छैन, उहाँ अमेरिका जाँदै हुनुहुन्छ।
अब त्यो भारत जाँदैमा भारत सम्बन्ध राम्रो हुने, अमेरिका जाँदैमा भारत सम्बन्ध बिग्रिने भन्ने होइन। नेपाल र भारत मित्र राष्ट्र हुन्, छिमेकी हुन्, असल छिमेकी हुन्। हाम्रो हरेक दृष्टिकोणले हामी नजिकै हुन पर्ने हाम्रो बाध्यता पनि छ। त्यसकारणले यो सरकारले र सबै सरकारले दुईटै छिमेकीहरूसित राम्रो सम्बन्ध राख्न पर्ने नेपालको हितको लागि बाध्यता हो। त्यो नेपाल सरकारले गर्छ भन्ने म आशावादी छु।
अब भारतीय प्रधानमन्त्री नेपाल आउने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो काल्पनिक कुरा के भनौँ त, अब उहाँलाई निमन्त्रणा त के परराष्ट्र मन्त्रीज्यूले गएर दिनुभएको छ, आउनु नै होला भन्ने मैले ठानेछु।
त्यसो भए अब नेपाल भारत सम्बन्ध अगाडि बढ्छ।
होइन, अर्को उपाय नै छैन ऋषिजी।
हामी दुईटा छिमेकीको बिचमा एउटा सानो मुलुक छौँ। हामीले दुईटा छिमेकी मुलुकहरूसित राम्रो सम्बन्ध नराखी नेपालको विकास र प्रगति हुन सक्ने सम्भावना छैन। त्यस कारणले हाम्रो बाध्यता पनि छ र छिमेकीहरूले पनि हामीहरूसित राम्रो सम्बन्ध राख्न पर्ने उहाँहरूको पनि एक प्रकारको बाध्यता छ। अब यो दुईटै तिनटै देशको बाध्यतालाई ब्यालेन्स गरेर अगाडि लग्न बाहेक अर्को उपाय छैन।
Thank you so much Dhawal Shumsher जवाराजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिवादन र नमस्कार ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,